तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल होमा र आज पनि फेरि उपस्थित भएको छु हजुरहरूकै साथी म प्रकाश गिरी। आज पनि मैले तपाईहरुलाई केही कविता र एउटा गाउँखाने कथा र छोटो मिठो कथा पनि सुनाउँछु आजको यो भिडियोमा पनि है त साथीहरू। आज म सबैभन्दा पहिला तपाईहरुलाई गाउँखाने कथा भन्छु है त। यो गाउँखाने कथा भन्छु र यसको एन्सर चाहिँ के हो, सही एन्सर चाहिँ के हो यो भिडियोको अन्तिममा भन्छु है त। त्यतिन्जेलको लागि चाहिँ तपाईहरुले यसको एन्सर के हो आफै पनि सोच्नु होला र आफै पनि पत्ता लगाउनु होला है त। ल मैले गाउँखाने कथा सुरु गरेँ है त। के भयो भने एउटा गाउँमा चाहिँ तीन भाइ एक बुवा बस्नुहुन्थ्यो हैन। तिनटा छोरा एउटा बुवा। र बुवाले चाहिँ छोराहरूले कुन चाहिँले कति दिमाग लाउन सक्छन् त, कुन चाहिँले चाहिँ ठुलो काम गर्न सक्छन् त भनेर एक दिन चाहिँ सोच्नु भएछ र तिनटै छोरालाई बोलाउनु भयो बुवाले। तिनटै छोरालाई बोलाउनु भयो र बोलाउनु भएपछि के भन्नुभयो भने म तिमीहरूलाई बराबरी पैसा दिन्छु र यो पैसाले तिमीहरूमध्ये कसले चाहिँ ठुलो काम गर्न सक्छ त, कसको काम चाहिँ ठुलो भनेर म तिमीहरूलाई भन्छु होइन। तिमीहरू तिनैजनालाई बराबरी पैसा दिन्छु र तिमीहरू एक डेढ महिनाको लागि बाहिर जाऊ र यो पैसाले तिमीहरूले कसले ठुलो काम गर्न सक्ने हुन्छ कि हुँदैन ल भनेर तिनटै छोरालाई बोलाएर बुवाले भन्नुभयो। र तिनटै छोराले पनि ल नि त ल बाबा हुन्छ, हामी तिनै भाइलाई बराबरी पैसा दिनुभएछ दिनु र हामीले यही पैसाले कसले ठुलो काम गर्छन् हामी केही काम गरेर आउँछौँ र तपाईँ भाटा आएर सोध्छौँ र तपाईँले भन्नुपर्ने हुन्छ हामीले कसले चाहिँ ठुलो काम गर्यौँ भनेर भन्नुभयो। बाउ छोराको गफसफ भयो होइन। भइसकेपछि र तिनै छोरा बाहिर जानुभयो र तिन छोरा तिनतिरै लाग्नुभयो। कान्छो चाहिँ अन्तैतिर, माइलो अन्तैतिर र जेठो अन्तैतिर, तिनवटा छोरा तिनतिर लाग्नुभयो। र फर्स्ट छोराले चाहिँ के दिमाग लाउनु भयो भने अब के गर्ने त, दाजुभाइभन्दा त ठुलै काम गर्नु पर्यो, के चाहिँ काम गर्ने होला त भनेर यसो सोचेछ। र सोचेपछि अब म यस्तो काम गर्छु, यो पैसाले एउटा यस्तो यन्त्र बनाउँछु, यो यन्त्र चाहिँ मैले जहाँ जे सोचे पनि ठ्याक्कै पत्ता लगाउने, एकै सेकेन्डमा एकैछिनमा पत्ता लगाउने, जहाँ जे सोचे पनि कहाँ के भइरहेछ भनेर मैले यो यन्त्रले गरिसकेपछि ठ्याक्कै पत्ता लगाउने, त्यस्तो खालको यन्त्र बनाउँछु भनेर त्यो भाइले, कान्छो भाइले सोचेछ। अनि सोचिसकेपछि उसले बिस्तारै बिस्तारै त्यो यन्त्र बनाउन थालेछ र बनाएछ पनि। अनि यता माइलो भाइले चाहिँ के गरेछ भने अब म चाहिँ के बनाउने त, दाजुभाइले त अब के के गर्छन् मलाई थाहा छैन, म यस्तो एउटा चिज बनाउँछु, यो चिज चाहिँ मैले जहाँ भने त्यहीँ एकैछिनमा पुग्ने, सबभन्दा छिटो पुग्ने, एकैछिनमा पुग्ने एउटा यन्त्र बनाउँछु भनेर माइलो भाइले चाहिँ एउटा यस्तो यन्त्र बनाउनु भएछ। उहाँले चाहिँ जहाँ सोच्यो कि भने भन्दा केही छिनमै एकैछिनमा पुग्ने यन्त्र बनाउनु भएछ र माइलो भाइले पनि बनाउनु भएछ। अब पालो आयो जेठो भाइको, जेठो भाइले पनि सोच्नु भएछ, के बनाउनु त, अब दाजुभाइले के के गरे ठुलो काम, अब बाउलाई त अब सबभन्दा त मै ठुलो बन्नु पऱ्यो भनेर सबै भाइहरूको मनमा चाहिँ छ होइन, सबै ठुलो काम गरौँ भन्ने। अनि जेठोले चाहिँ के गरौँ के गरौँ भनेर सोचेछ। अनि यसो सोचेछ, अब यो मरेको मान्छेहरूलाई चाहिँ छुने बित्तिकै बाँच्ने कसरी बनाउने, म अब यस्तो खालको यन्त्र बनाउँछु मरेको मान्छे पनि बचाउन सक्ने भने त ठुलै काम हो। अब टक्क मरेको मान्छेलाई छुने बित्तिकै बाँच्ने खालको एउटा यस्तो यन्त्र बनाउँछु भनेर जेठो भाइले पनि त्यस्तो खालको यन्त्र बनाउँछ। सबै भाइले यन्त्र बनाए, आफ्नो हिसाबले बनाए होइन। अब कान्छो भाइले बनाए, जे सोचे जहाँ सोचे पनि टक्क थाहा पाइहाल्ने। माइलो भाइले बनाएछ, उसले जहाँ भने एकैछिनमा पुग्न सक्ने यन्त्र, र जेठो भाइले बनाएछ मरेको मान्छे पनि छुने बित्तिकै बाँच्ने खालको त्यस्तो यन्त्र बनाए। तिनै भाइले तिन थरी बनाए। अब कान्छो भाइले सोचेछ अब यन्त्र त बनाइयो, अब कहाँ चाहिँ यो चेक गर्नु पर्यो, अब यसको चाहिँ उ गर्नु पर्यो, चेक गरेर हेर्नु पर्यो हुने रहेछ कि हुने रहन्छ भनेर बनाइसकेपछि र कान्छो भाइले चाहिँ टक्क अब कहाँ चाहिँ हेर्ने त, कहाँ चाहिँ सोचौँ त, के चाहिँ गरौँ त, कहाँ चाहिँ हेरौँ त सबभन्दा पहिला भनेर उसले यसो दिमाग सबभन्दा पहिला म घरमा के गरिरहेछन् त बुवा हेर्छु भनेर उसले चाहिँ के सोचेछ भने टक्क घरमा सोचेछ र बा के गर्नु लागेछ हेर्छु भनेर टक्क यन्त्र अन गरेर हेर्छ। यसो हेर्दा त बा त घरमा मरिरहेको, ओहो बा मरिरहेको होइन, ल बर्बादै भयो, बा त मरिरहेछन्, अब के चाहिँ गर्ने त भनेर उसले अब माइलो दाइलाई नै जेठो दाइलाई नै कन्ट्याक्ट गरेछ, भाइ भाइ दाइ दाइ यसरी अब मैले यस्तो यस्तो यन्त्र बनाएको थिएँ, घरमा हेरेको घरमा बाउ मरिरहेछन्, अब के गर्ने भनेछ। तिनैजना सल्लाह भएछ, तिनैजनालाई अब कन्ट्याक्ट गरेपछि भेटघाट गरेछन्। ल भाइ मैले यस्तो खालको यन्त्र बनाएको छु, माइलो भाइले भनेछ मैले यस्तो खालको यन्त्र बनाएको छु, जहाँ भने त्यहीँ एकैछिनमा जान्छ, जाउँ घर तिनैजना। सहट्ट तिनैजना मिलेर घरमा टक्क आए। घरमा बाउ मरिरहेको।
ओहो बाउ मरिरहेछ, अब त्यत्रो यन्त्र बनाएर के काम लाग्यो त, बाउ मरिरहेछन्। अब दुई भाइ कान्छो र माइलो के गर्ने के गर्ने भयो। अनि जेठोले भनेछ, हेर भाइहरू मैले पनि एउटा यन्त्र यस्तो यन्त्र बनाएको छु, यो मरेको मान्छेलाई टक्कै यो यन्त्रले छोएपछि ठ्याक्कै बाँच्ने भनेर जेठो दाइले ओहो हो र दाइ भनेर दुइटै भाइ खुसी भएछन्। अनि खुसी भइसकेपछि ल नि त ल ट्राई गरेर हेरौँ भनेपछि टक्क त्यो यन्त्रले टक्क छोइदिएपछि बाउ बाँचे, उठे होइन, बाउ बाँचे। अब तिनैजना छक्क होइन, अब बाउ पनि बाँचे, सबैलाई खुसी पनि भयो। र बाउ बाँचेपछि अनि टक्क छोराहरू आइरहेको, बाउ पनि छक्क परे। अनि तिनैजना छोराहरूले चाहिँ मिलेर भनेछन्, बा हामीले यस्तो यस्तो यन्त्र बनाए, कान्छो भाइले अब जहाँ जे सोचे पनि एकैछिनमा पत्ता लाग्ने यन्त्र बनायो, माइलो दाइले अब टक्क लाएर जहाँ जे भने पनि एकैछिनमा पुग्ने, जहाँ जान चाहे पनि एकैछिनमा पुग्ने यन्त्र बनायो, र जेठो दाइले बनाउनु भएछ छुने बित्तिकै मान्छे मरेको मान्छे छुने बित्तिकै बाँच्ने। हामीले यस्तो यस्तो काम गऱ्यौँ बा, ल भन्नुहोस् हामी तिन भाइको काममा कुन चाहिँ काम चाहिँ ठुलो, कसले गरेको काम चाहिँ ठुलो, कसको ठुलो काम भन्नु पऱ्यो बा। अब बा अल्ल मल्ल, अब जो सबै भाइको काम उस्तै उस्तै छ, एकले अर्कालाई सपोर्ट नगरे त हुने छैन। अब कान्छो भाइको अब त्यो थाहा पाएर मात्रै पनि नहुने, जान सक्नु पर्यो। अब माइलो भाइको गएर मात्रै पनि नहुने, बाउ बचाउन सक्नु पर्यो। अब बाउ बचाएर पनि मात्रै नहुने, आउन सक्नु पर्यो जेठो भाइले। सबैको कुरा उ गर्दाखेरि उस्तै उस्तै छ, बाउ टल्ल पऱ्यो। अब एउटा नै एउटा त भन्नु पर्यो। अब बाउले के भन्ने के भनेर यसो दिमाग लगाएर सोचेर भन्नुभएछ। के भन्नुभएछ म यसको एन्सर चाहिँ यो भिडियोको अन्तिममा भन्छु है त। तपाईँहरू पनि केही समयको लागि सोच्दै गर्नुहोस् र के भन्यो होला भनेर आफू आफूले मनमा सही एन्सर खोज्नुहोस् है त। यो भिडियोको अन्तिममा यसको सही एन्सर म भन्छु तपाईँहरूलाई। साथीहरू अब म तपाईँहरूलाई कविता सुनाउँछु है त। आज मैले दुईवटा कविता ल्याएको छु, दुइटै अलि लभ स्टोरी टाइपको, रोमान्टिक टाइपको कविता छ होइन। र यो म आफैले लेखेको कविता म तपाईँहरूलाई सेयर गर्छु है त। यो कविताको फर्स्ट कविताको शीर्षक के राखेको छु भने मैले तिम्रो साथ। मैले अब कविता स्टार्ट गरेँ है त तपाईँहरूको लागि। तिम्रो साथ, तिम्रो साथ माग्दा भन्छौ किन चाहियो तिमीलाई मेरो साथ, तिम्रो साथ माग्दा भन्छौ किन चाहियो तिमीलाई मेरो साथ, तिम्रो यो प्रश्नको पनि जवाफ दिन्छु ल सुन किन चाहियो मलाई तिम्रो साथ। दोबाटोमा भुलिएको म बाटो देखाउनलाई चाहियो मलाई तिम्रो साथ, दोबाटोमा भुलिएको म बाटो देखाउनलाई चाहियो मलाई तिम्रो साथ, खुट्टा भएर पनि अपाङ्ग झैँ छु बैशाखीको सहारा लिन चाहियो मलाई तिम्रो साथ, खुट्टा भएर पनि अपाङ्ग झैँ छु बैशाखीको सहारा लिन चाहियो मलाई तिम्रो साथ। आँखा त छ हेर तर पनि संसारै अन्धकार देख्छु, आँखा त छ हेर तर पनि संसारै अन्धकार देख्छु, प्रकाशको ज्योति लिन चाहियो मलाई तिम्रो साथ। आफन्त त धेरै छन्, आफन्त त धेरै छन्, तर सबैजना स्वार्थी, निस्वार्थी भावनाले माया गर्ने तिमी, त्यसैले चाहियो मलाई तिम्रो साथ, त्यसैले चाहियो मलाई तिम्रो साथ। म एक्लिएर टोलाएको बेलामा झस्काउन चाहियो मलाई तिम्रो साथ, म एक्लो भएर टोलाएको बेलामा झस्काउन चाहियो मलाई तिम्रो साथ, म रोदन र पीडामा छटपटाएको बेलामा हँसाउन चाहियो मलाई तिम्रो साथ, म रोदन र पीडामा छटपटाएको बेलामा हँसाउन चाहियो मलाई तिम्रो साथ। अझै अझै सबैभन्दा बढी त मेरो मनको भावना साट्न चाहियो मलाई तिम्रो साथ, अझै सबैभन्दा बढी त मेरो मनको भावना साट्न चाहियो मलाई तिम्रो साथ, दुःख सुख बोकेर हिँडेको यो जिन्दगीको गोरेटोमा सहयात्री बन्नको लागि चाहियो मलाई तिम्रो साथ, दुःख सुख बोकेर हिँडेको यो जिन्दगीको गोरेटोमा सहयात्री बन्नको लागि चाहियो मलाई तिम्रो साथ। साथीहरू यो शीर्षकको कविता यति। अब म कथा भन्छु अनि तपाईँहरूलाई फेरि अर्को कविता सुनाउँछु है त साथीहरू। साथीहरू अब म तपाईँहरूलाई कथा सुनाउँछु है त। कथा चाहिँ मैले यसो आफैले यताउता गरेर मिलाएर एउटा रमाइलो खालको कथा बनाउन खोजेको छु होइन। यो कथा चाहिँ यसो जनावरहरूको ऊ राखेर चाहिँ बनाएको छु होइन। एउटा सुन्दर जङ्गलमा चाहिँ धेरै जीव जनावरहरू बस्दा रहेछन् र त्यो जीव जनावरहरूमध्ये चाहिँ एउटा स्वार्थी टाइपको, अलि कन्जुस लोभी टाइपको स्याल बस्दो रहेछ। त्यो स्यालको चाहिँ काम के थियो भने अरू जनावरहरूलाई चाहिँ यसो कपडा सपडा सिलाइदिने ओर्ने त्यस्तो त्यस्तो काम गर्थ्यो। गाउँतिर चाहिँ अरू जनावरहरूलाई नै दुःख दिने होइन, त्यो जङ्गलमा भएका जनावरहरूलाई दुःख दिने अलि छट्टु टाइपको, स्वार्थी टाइपको, अलि लोभी टाइपको स्याल रहेछ। र एकपल्ट चाहिँ के भएछ भने त्यो जनावरको बिचमा बस्ने बिरालाको चाहिँ बिहे हुन लागेछ क्या, बिहे हुन लागेछ। अनि बिहे हुन लागिसकेपछि चाहिँ अब सबैजनालाई बिरालाले निम्तो गरेछ। निम्तो गरेपछि अनि खरायोले चाहिँ अब बिहेमा त सबैजना राम्रा राम्रा भएर आउँछन्, अब म चाहिँ के गर्ने त, कसरी राम्रो भएर जाने भनेर चाहिँ खरायोले चाहिँ एउटा कोटको कपडा सिलाएर कोट लाउनु पऱ्यो भनेर कोटको कपडा किनेर चाहिँ स्याल बाटोमा गएछ क्या। अनि स्याललाई भनेछ, स्याल दाइ, स्याल दाइ, म अब तपाईँलाई पनि निम्तो आएकै होला, अब बिरालो दाइको बिहे छ, अब यो बिहेमा चाहिँ म चाहिँ चट्ट परेको कोट सोट लाएर राम्रो बनेर जानु पर्यो, यो कोट सिलाइदिनु पर्यो क्या स्यालदाइ भनेर खरायोले भनेछ। स्याल मक्ख पर्दै, भइहाल्छ नि, किन नहुनु, ल ल्याउ नि त कपडा नापौँ भनेर टक्क लाएर खरायोसँग स्यालले कपडा मागेर टक्क टक्क नाप्दैछ। नापेछ, ल ठिकै छ, बिहेको दिन बिहानै आउनु, म यो कोट टक्क रेडी बनाएर राखिदिन्छु भनेर स्यालले भनेछ। अनि खरायो गएछ। स्यालले फेरि सोचेछ क्या, यसो दिमाग लागेछ। के दिमाग लागेछ भने, ओहो यो यसलाई खरायोलाई अलिअलि टाइट कपडा सिलाएर यो कपडा बचाएर चाहिँ हल्का बचाएर चाहिँ मुसालाई यसो राम्रो एउटा कपडा बनाएर दिनु पायो भने त मलाई फाइदा हुन्थ्यो भनेर सोचेछ। सोचिसकेपछि उसले त्यस्तो सोचेर अलिक कम कपडा उतापट्टि बचाएर राखेर चाहिँ कोट सिलाइदिएछ। कोट सिलाइदिएपछि अब भोलि पर्सि हुँदा हुँदै बिहेको दिन पनि आएछ होइन। बिहेको दिन आइसकेपछि अनि खरायो कोट लिन आएछ। अनि स्याल दाइ, स्याल दाइ के गर्दै हुनुहुन्छ, मेरो कोट रेडी भयो भनेछ। बिहेको दिन बिहान आएर, अँ भयो भाइ भयो, ल ल्याउ नि त लगाऊ भनेर स्यालले कोट दिएछ। अनि खरायोले ल कोट लगाएछ। खरायोले कोट लगाएपछि लगाएछ, लगाएपछि त हाफ हाफ छ कोट त होइन, हाफ हाफ बाउलाको कोट छ। अनि यसो भनेछ, होइन स्याल दाइ मैले त कोट त पुरै सिलाएको थियो त, पुरै नापेको थियो त, कसरी हाफ भयो? अब स्याल बाटोबाट कपडा चोरेर उता बेचिसक्यो मुसालाई, कपडा सिलाइरहेको थियो त्यही भएर छोटो भएको। अनि स्याललाई के भन्नु के भन्नु भएछ, ओहो स्याल खरायो भाइ मैले त फुलै सिलाएको थिएँ त, कसरी यस्तो भयो? ल हेर्नु न तपाईँ आफै, मैले लगाइरहेको छु, यो हाफ हाफ छ, अनि यो त मलाई त बेइज्जतै हुन्छ त स्याल दाइ, अब बिरालाको बिहेमा जानुपर्ने, अरू साथीहरू नै आउँदा अनि यस्तो त बेइज्जत त लाएर जानु भएन, के गर्ने त भनेछ। होइन स्याल खरायो भाइ मैले त पुरै सिलाएको, राम्रै सिलाएको थियो, कसरी यस्तो भएछ? अँ तिमी अस्ति आउँदा तिम्रो हात छोटो छोटो थियो, फुल नाप्यो, अहिले आउँदाखेरि हात बढ्यो होला, अब के गर्नु त, बिजोकै पो हुनु पर्यो त, तिम्रो हात काटौँ अनि ठिक्क हुन्छ कपडा भन्छ। अनि खरायोले भन्छ, अँ कहाँ हुन्छ स्याल दाइ, यस्तो त हुँदै हुँदैन, कहाँ हात काट्छ त नि भनेछ। अनि उनीहरूको दुईजनाको भनाभन भनाभन झगडा परेछ, भनाभन भएछ। अनि त्यसै बिचमा चाहिँ अरू जनावरहरूले पनि उनीहरूको झगडा हेरेर बसेका थिए। र लोखर्के र न्याउरी मुसाले दिमाग लगाएछ, यो स्यालले हामीलाई धेरै दुःख दियो, हामी साथीहरूलाई, यसलाई आज पाठ नपढाइकन भएन भनेर उनीहरूले दुईजनाले दिमाग लगाएछ। अनि दिमाग लगाएछ, दिमाग लगाएपछि एउटा हाँडीको कसौडी जस्तो हाँडीमा 2 रुपियाँको सिक्का त्यो गम लाएर चाहिँ टाँसेर चाहिँ अनि लिएर गएछ स्यालबाट। स्याललाई के को खैला बैला छ? खासै केही होइन, यसो गन्थन मन्थन भइरहेछ हाम्रो। स्याललाई एउटा फाइदाको कुरो छ, गर्ने हो भनेछ। स्याल अलि लोभी लोभी टाइपको होइन, लोभी लोभी टाइपको, अब ऊ फाइदा भनेपछि त झन् गर्ने भइहाल्यो। अनि ल ल के हो भन नि त भन, म गरिहाल्छु नि भन्छ। हेर्नु न स्याल दाइ, यहाँ 2 रुपियाँको नोट डबल टाँसिएर बसेको छ, यसलाई हामीले झिक्नै सकेनौँ, तपाईँ झिकिदिनु, तपाईँलाई 1 रुपियाँ हामीलाई 1 रुपियाँ हुन्छ, आधी आधी बाँडौँ न त भनेर लोखर्के र न्याउरी मुसाले भनेछन्। उनीहरूले दिमाग लगाइरहेछन्। अनि स्याल अलि लोभी लोभी पनि कन्जुस पनि होइन, हत्तन पत्तन केही नसोचिकन टाउको हाँडीभित्र हालिहालेछ र 2 रुपियाँ झिकेछ। 2 रुपियाँ त झिक्यो, तर उसको टाउकै आएन के, टाउकै आएन। अब जसरी यताउता तान्न खोज्छ, ऊ गर्छ, बराल दुरोल गर्छ, तर टाउको आएन। अनि स्यालले भनेछ, ए लोखर्के भाइ मेरो त टाउकै आएन त, अब के गर्ने भन्छ। हेर्नुहोस् स्याल दाइ, पैसा तपाईँले झिक्नुभयो ठिकै छ, तर यो हाँडी चाहिँ केही गरी फुटाउनै मिल्दैन, फुटाउन मिल्दैन, जेसुकै होस् यो हाँडी चाहिँ फुटाउन मिल्दैन है स्याल। अनि स्याललाई अलिक टेन्सन भएछ, होइन होइन खरायो भाइ, स्याल भाइ, लोखर्के भाइ, मेरो टाउको त झिक्न पऱ्यो नि, कसरी झिक्ने, केही उपाय लगाउनु न तपाईँहरूले। अनि त्यहाँबाट लोखर्केले भनेछ, हेर्नुहोस् तपाईँहरूको अघिदेखिको गन्थन मन्थन हामीले सुनिरहेका थियौँ, खरायो भाइको लुगा छोटो हुँदाखेरि हात काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अब तपाईँको यो हाँडी आएन, फुटाउन मिलेन, अब घाँटी काटौँ, घाँटी काटौँ अनि हुन्छ भनेछ। अनि स्याल तर्सेछ होइन, स्याल तर्सेपछि आमा कहाँ घाँटी काट्नु, हुँदैन हुँदैन, त्यस्तो त नगराउनु नगराउनु। अनि त्यहाँबाट लोखर्केले भनेछ, हेर्नुहोस् स्याल दाइ, तपाईँको अत्याचार र अन्याय हामीले धेरै दिनदेखि सहेर आएका छौँ, तपाईँले सबैलाई दुःख दिनुहुन्छ यस्तै यस्तै बाना गरेर। हेर्नु त अब उहाँ बिहेमा जानुपर्ने मान्छे अब कोट यसरी सिलाइदिएर हुन्छ त, तपाईँले यहाँ पनि केही न केही फटाइ गरेको छ, तपाईँले सबैलाई दुःख दिँदै आउनुभएछ, आज चाहिँ तपाईँ घाँटी काट्ने हो। होइन स्याल भाइ, लोखर्के भाइ, अबदेखि आइन्दा म यस्तो कहिले पनि गर्दिनँ, बरु मिलेर झिकिदिनुहोस्, म उहाँको कपडा पनि जस्ता तस्तै अर्को कपडा हाल्यो भने के गरी हुन्छ, म अर्को कपडा दिएर भए पनि उहाँलाई तुरुन्तै व्यवस्था गरिदिन्छु, अबदेखि म आइन्दा कसैलाई पनि दुःख दिँदिनँ, यति चाहिँ मेरो सहयोग गरिदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो भनेर स्यालले पश्चाताएछ होइन, पश्चाताएछ, यसरी दुःख दिएको भनेर पश्चाताएछ। ल अब आइन्दादेखि कसैलाई दुःख नदिने हो त, हामी कसैलाई दुःख नदिने हो नि त, हो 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 भनेर उसले माफ मागेछ होइन। सबैजना मिलेर उ गरेछ। हेर्नुहोस् स्याल दाई, तपाईँ यहाँको अब अलिकति बाठो टाठो पनि हुनुहुन्छ, त्यसैले हामीले तपाईँलाई मान्ने गुन्ने गरेका छौँ र तपाईँले सबैलाई दुःख दिनै आउनुभएको थियो, त्यही भएर हामीले जानी जानी यस्तो काम गरे हो। हामी एउटै यो जङ्गलमा बसेका छौँ, सबैजना मिलिजुली बसौँ, एकले अर्कालाई सपोर्ट गरौँ, अनि पो राम्रो हुन्छ त। तपाईँले यस्तो फटाइ गरेर अरूलाई दुःख दिएर राम्रो हुन्छ त? तपाईँलाई अलिकति फाइदा हुन्छ भन्दैमा अरूलाई दुःख दिनुहुन्छ त भनेर लोखर्केले स्याललाई भनेछ। हो हो लोखर्के भाइ, तपाईँहरूलाई मैले धेरै दुःख दिएको थिएँ, अब आइन्दा म सानोतिनो फाइदाको लागि अरू कसैलाई दुःख दिन्न, अब म पनि तपाईँहरू जस्तै मिलिजुली बस्छु, एकले अर्कालाई सपोर्ट, मैले पढ्दाखेरि मबाट के सहयोग सपोर्ट हुन्छ म गर्छु, अब आइन्दा यस्तो कहिले पनि गर्दिनँ भनेर स्यालले माफी मागेछ र त्यो जङ्गलमा सबैजना फेरि मिलिजुली बसेछन्। ल साथीहरू, अब म तपाईँहरूलाई अर्को कविता पनि सुनाउँछु है त। यो पनि लभ स्टोरी टाइपमै छ। यसको शीर्षक चाहिँ मैले राखेको छु बिछोडको यादमा। ल सुरु गरेँ है त। आजभोलि त सपनीमा मात्र होइन विपनीबाट पनि टाढा भयो, किन त्यस्तो के गल्ती गरेर मैले चोटै चोट र वेदनाको मैदानमा उभिनु परे पनि तिमीलाई नै चाहेको थिएँ मैले। आँट शक्ति खुसी सारा संसार थियो तिमी मेरो, आँट शक्ति खुसी सारा संसार थियो तिमी मेरो, किन धोका दियो चोखो र पवित्र थियो मेरो माया, बस गरिबी नै हुनु थियो कि दोष मेरो, बस गरिबी नै हुनु थियो कि दोष मेरो। तिमी सुखै सुखमा रमाऊ, तिमी सुखै सुखमा रमाऊ, जति दुःख गर्नु परे पनि म नै गरौँला, तिमीले घृणा र तिरस्कार गरे पनि त्यो पनि एउटा माया नै सम्झौँला, तिमीले घृणा र तिरस्कार गरे पनि त्यो पनि एउटा माया नै सम्झौँला। खुसी र हाँसोसँगै हरेक पाइला पाइलामा सफलता छाओस् तिम्रो, चोट र वेदना सहन परे पनि मैले। खुसी र हाँसोसँगै हरेक पाइला पाइलामा सफलता छाओस् तिम्रो, चोट र वेदना सहन परे पनि मैले। हजारौँ साल सालसम्म बाँचिरहनु तिमी यो संसारलाई छोडेर गए पनि मैले, हजारौँ साल सालसम्म बाँचिरहनु तिमी यो संसारलाई छोडेर गए पनि मैले। ल त तपाईँहरूलाई आज मैले एउटा कथा पनि सुनाएँ र दुईटा कविता पनि सुनाएँ र एउटा गाउँखाने कथा सोधेको थिएँ, भनेको थिएँ होइन, तपाईँहरूलाई त्यसको एन्सर के हो भनेर अन्तिममा भन्छु भनेको थिएँ। र त्यसको एन्सर चाहिँ के हो भनेदेखि अब तिनटै छोराहरूले सोध्नु भएको थियो कसको काम ठुलो, कसको काम ठुलो, सबैको अब हेर्दाखेरि सबैको बराबरी छ, बुवालाई एउटा नि एउटा चिज भनेर अब सोध्या सोधै सोध्या सोधै कर कर गरे छोराहरूले तिनटाले, अब के चाहिँ भन्ने के चाहिँ भन्ने, अब सबैको काम हेर्दा उस्तै छ होइन, बुवा पनि अल्ल मल्ल। अनि बुवाले अब के चाहिँ भन्नु त अब छोराहरूलाई भनेर यसो बुवाले पनि दिमाग लाउनु भएको छ, अब के भन्ने सबै काम उस्तै छ होइन। अनि बुवाले के भन्नुभएछ भने यसो सोचेर के चाहिँ भन्ने त अब यिनीहरूलाई एउटा न एउटा कुरो नभनिकन यिनीहरूले सुखै नदिने भए अब कसको चाहिँ ठुलो भन्नु त, यसो बुवाले सोच्नुभयो। र बुवाले के सोचेर के भन्नुभयो भने बुवाले अनि के भन्नुभयो भनेदेखि बुवाले छोराहरूलाई तिमीहरूको काम के ठुलो भने मेरै पैसा ठुलो नि, मेरो पैसा नभए भए तिमीहरूले यो काम गर्नै सक्ने थिएनौ, सबैभन्दा ठुलो पैसा ठुलो, त्यसैले पैसा नभए भए तिमीहरूले यो काम गर्ने थिएनौ, सबैभन्दा ठुलो तिमीहरूको काम बराबरी नै हो, अब मेरो पैसा नभए तिमीहरूले यो काम गर्ने थिएनौ, त्यसैले सबैभन्दा ठुलो यहाँ के भयो भने पैसा भन्नुभयो बुवाले है त। ल तपाईँहरूलाई मैले कथा गाउँखाने कथा सँगसँगै कविता र एउटा छोटो कथा पनि सुनाएँ र मैले बोल्दै जाँदा भन्दै जाँदाखेरि अब जिब्रो लर परेर काहीँ केही मिस्टेक पनि हुनसक्छ, यसलाई चाहिँ अब म क्षमा माग्न चाहन्छु। हजुरहरूले यसो सच्याइदिनु होला र यसमा क्षमा दिनुहुन्छ होला भन्ने आश पनि गर्दछु र यसलाई अब काहीँ कमी कमजोरी भयो भने यसो तपाईँहरूले नै सच्याइदिनु होला भन्दै आजको लागि तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। यो भिडियोलाई मनपर्छ भने फेसबुकतिर साथीहरूलाई सेयर पनि गरिदिनु होला र यो च्यानललाई तपाईँहरूले आजसम्म अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरू सामुबाट आजको लागि म प्रकाश गिरी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।